पुग्ने गरी वचन लाइछ मलाई जुगाइभरिलाई, रिसाइरहन्छे सम्झौ आमा तिम्री बरीलाई।
सानो सानो गल्ती पनि ससुरले झैँ सराप्छन्, सासु मेरी आमा सर कोही नै खराब छन्।
शिष्ट हुन सिक भन्दा शिष्ट हुन मान्दिन, एउटा पाइट धोइदे भन्दा धुन मान्दिन।
मैले जीवन बिगारे नि यिनको भरमा आएर, बाहिरको रिस पोखिरहन्छन् घरमा आएर।
ए यस्तै वचन लाएको भए तिम्रो टाउको फुटाउँथ्यो, मैले नल्याए कुनले लर गिटी कुटाउँथ्यो।
कस्ता सँग दिए बाबुले जबरजस्ती टसरी, माइतै बसी खान्थे बरु खुट्टा पसारी।
ए भित्री मनले नमान्दा नि ल्याए मैले बोकेर, तिम्रा माइती निमेक गरी खानी हो केर।
खासै छुचो बोल्दिन म सासुमाको डरमा नि, खासै छुचो बोल्दिन म सासुमाको डरमा नि, सुनकै चामल खान्नौ क्यारे तिम्रो घरमा नि।
ए कहिले गिलास घोप्ट्याइदिन्छेउ, कहिले गाग्री ढलाउँछेउ, आमा घरमा नभएसी लातो चलाउँछेउ।
बरु विदेश हिँडेदेखि एक्लै घर चलाउँथे, मेरो बसमा हुन्थ्यो भने तिमीलाई ढलाउँथे।
हे अरूले नै लको भए क्यारी घर खाँदिहौ, मलाई विदेश पठाए त पहिला जाँदिहौ।
देवी जस्ती सासु आमा राक्षस जस्ता पति छ, मैले जान्छु भन मात्रै लाने जति छ।
ए कहिले पनि नसुध्रेर यस्तै तिम्रो बानी भा, गरगहना फुकालेर जाऊ भो जानी भा।
जति दुःख भए पनि पर्यो घर खानलाई, इज्जतैले दिन्न मलाई पहिला जानलाई।
ए तिमीले माया गरेदेखि मैले बुझ्ने थिइनँ र, घरमा हैकम चलाकी छौ जान्थ्यौ किन र।
जन्म दिने आमालाई त राखेका छौ तला र, कसरी घर चल्छ बरै मैले चलाएर।
ए बुहारी मान्छे बजार बजार डुलिरहन्छेउ जामालाई, जे भन्यो त्यही पुर्याइदिएछु मेरी आमालाई, जे भन्यो त्यही।
सासु बुहारी सँगै जान्छौँ परे बजार जानलाई, बजार नगई कहाँ आउँछौ त यसै खानलाई।
ए मुखले ठिक्क पारेकी छौ सासु अघि भएर, छुच्ची बुढी भन्छेउ अरे गाउँमा गएर।
ए सासु होइन मेरी आमा, म उहाँको छोरी हो, गाउँको कुरा सुन्दै हिँड्ने तिमी तोरी हो।
ए उपचार गराइदिन्छु तिमीलाई गाह्रो छैन, बुहारीले बिगार्दिली धेरै नहिन।
ए यो गर उ गर अराइरहन्छौ सबै घरको कामलाई, कान्छामा झैँ गर्छौ तिमीले आफ्नी आमालाई।
ए दिनैभरि मिटिङ बस्न आज को को डाकी छ, तिम्रो बालो हराथो नि त्यसले राखी छ।
ए लास्टमा हार तिम्रै हुन्छ खेल्न नआऊ जुहारी, गरगहना साट्दै लाउँछौ सासु बुहारी।
हे राम्रो हुन्थ्यो यो गहनामा राम्रै हुन लेखे पो, नक्कली सुन लगाइदिन्छे आँखा देखे पो, नक्कली सुन
ए आफ्नै छोरो छोडी छोडी मसँग किन आउने थिइन्, तिम्रो साटो छोरी जन्म्या सुख पाउने थिइन्।
घर धान्नलाई परेको छ मनै नलाई नलाई, वृद्धाश्रम लैदिउँ आमा भन्छे मलाई नि।
ए जन्माउँदा त खुसी थिए रे जन्मे भन्दै सुपुत्र, के को पुत्र हुन्थ्यो बरै रहेछ कुपुत्र।
ए अस्ति पनि 2 लाख पैसा कता लर खाकी थिए, दाइजोमा नि कुच्या दराज लिएर आएकी थिए।
कमाइ समाइ केही नि छैन, सुती सुती खाएका छौ, बाउले जोड्या सम्पत्तिमा फुर्ती लाएका छौ।
ए तिमलाई किन चासो भो त बस्छु बाउको खाएर, चाडपर्वमा आउँछन् माइती ताती लाएर।
बाबु तिमी बुहारीसित नखेल न जुवारी, सबको भन्दा असल छिन् हाम्री बुहारी।
ए यही भर त हाम्रो घरमा यति ठुलो लडाइँ छ, बुढीलाई नि बुहारीले पाठ पढाइछ।
आमाले केही बोलिन् भने मुख मुख फर्काउँछौ, कुन च्यासी पल्क्या छौ र मलाई थर्काउँछौ।
ए कोदो गोड्न बाँकी थियो सके धान गोडेर, तिमीले पनि हेप्यौ आमा जान्छु छोडेर।
कोदो गोड्न भनेर जान्थिन् बुहारी मेलामा, मलाई छोडी नजाऊ बाबु मर्ने बेलामा।
धम्क्याएको मात्रै हो क्या होइन छोडी जाने नि, मर्ने बेला दिन्न यिनले तिमीलाई पानी नि।
ए मलाई गाली गरिरहन्छौ बुहारी छेउमा गएर, आमा तिमीलाई उल्ट्याइदिन्छे भिरमा लगेर। आमा।
यो जुनीमा भन्न पाइन मैले राजै जाति हो, यस्तो छोरो हुनुभन्दा बाँझै जाति हो।
बाउको कमाइ आउँछ क्यारे खान्छु अनि रमाउँछु, सम्झौ आमा नत्र यिनको चुल्ठो समाउँछु।
सम्पत्तिको फुर्ती लाउँछ केही न केहीको चाउरोले, सम्पत्तिको फुर्ती लाउँछ केही न केहीको चाउरोले, मलाई छुन आउँदा आमा देऊ है दाउरोले।
ए आखिर छोरो चाहिन्छ आमा सुख अनि दुःखमा, सात घामलेको नर्क परोस् तिम्रो मुखमा।
मैले क्यारी परा देखु छोरा बुहारीहरूलाई, घरमा झगडा भयो भने फाइदा।
यही पाराले हो भने त हाम्रो नाता बच्दैन, यिनलाई झगडा नगरी त खाएकै पच्दैन।
ए नराम्रो गुण तिम्री बुहारी मुख धेरै चलाउँछ, जे भए नि खिस्सा हाँस्य माया पलाउँछ। जे
गाउँघरकाले थालिसक्यो हामीलाई हेर्दै खिसाउन, हजुर पनि नरिसाइसेस् म नि रिसाउन।
ए परालको आगो झैँ भो फेरि मिल्न थालियो, रिसाउँदा त मेरी बुढी कति काली हो।